हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूम भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु र आज चाहिँ म सुँगुरलाई चारो खोज्नु जङ्गल जाँदैछु र भूमि चाहिँ त्यहाँ तल बारीमा घाँस काट्नु जानुभएको छ। म चाहिँ अब जङ्गल गएँ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। मजाले सुत्दैछ बिरालो चाहिँ, पुछाएर हल्लाउँदै निदाइछ। यहाँ मेरो पन्जा र कचिया डोकामा लाउने हो। अनि यहाँ चाहिँ डोकामा झर्छ कि कचिया झर्दैन होला। म चाहिँ अब जङ्गल जाँदैछु सुँगुरले चारो खोज्नका लागि। बा एकछिन त पानीले भिड्छ कि ओढा पनि बोकिन पर्दैन होला पानी। जङ्गल लागियो कि पानीले भेट्ने हो कि ओढा बोकिन। अहिले त तातो छ, पानी नै परेको छैन, घाम नै लागेको छैन र पनि तातो भइराखेको छ। त्यही भएर पानी पर्दैन होला भनेर मैले ओढा चाहिँ बोकेको छुइनँ। कुहिरो लाग्यो डेम्मा डुम्मी, यता परतिर जानु पर्यो चारो खोज्नलाई। लक्कडी काटेर बाटै बन्द के अप्ठ्यारो न अप्ठ्यारो बाटो थुनेर लक्कडी काटेको रुखको टुप्पाहरूले हाँगाहरूले बाटो छेकेको छ। हाम्रो बाटो चाहिँ यहाँदेखि उता जाने थियो, अहिले चाहिँ यस्तो रुखले छलेको छ, बाटो थुनेको छ र यो तलबाट घुमेर जानुपर्छ। ए यहाँ त काँडाले बाटो छेकेको रहेछ हौ, कचिया निकालेर हिँड्नु पर्यो, कचियाले फाल्नु पर्यो कि बाटो चाहिँ। यो झन् यसले छेकेको छ। लु अब चाहिँ छिर्दैन, ए के अरे अल्झिँदैन, यो बढ्दै आउँदैछ। अनि यो चाहिँ काँडाले बाटो थुनेको थियो, मैले सफा गरेँ, काटेर काटेर फ्याँकेँ काँडालाई। यतातिर लक्कडी काटेकोले गर्दा बाख्रा आएको छैन। घाँस त कस्तो राम्रो रहेछ, राम्रो पलाएछ हौ घाँस। लक्कडीले केही छैन जङ्गल, चारो पनि आज पाइन्छ के, पाखा रेखा केही छैन हौ। यताको जङ्गल चाहिँ सबै सिद्धियो, बाटोहरू यस्तो भइसकेछ। ए यतातिर गफलेटो रहेछ, गफलेटै लानुपर्छ कि आज चाहिँ, कतिको खान्छ। यतातिर गफलेटो रहेछ, यिनीहरू काट्नु पर्यो, गफलेटो काट्न पर्यो। अब यो गफलेटो लान्छ होला, खान्छ कि खाँदैन। तिम्रो पछ्यौरी चियाको बोटो। डोका त बिसाउनै पर्यो, अप्ठ्यारो हुँदैछ। गफलेटो त चारो आज चाहिँ मन पर्छ कि पर्दैन मेरो सुँगुरलाई।
यो चाहिँ गक्लेटो चारो है साथीहरू, हामी चाहिँ यसले गक्लेटो भन्छौँ। यो चाहिँ सिममा मात्रै हुन्छ, पानीहरू पलाएको ठाउँमा मात्रै यो चारो चाहिँ, अरू ठाउँ पाइँदैन। समसम काट्ने छ नि चारो त। ल अब पानी पर्यो, अब चाहिँ जानु पर्यो। लु पानी पनि पर्यो, आज चाहिँ सानो सानो मसिनो पानी पर्दैछ। र मैले चारो पनि काटिसकेँ, अब चाहिँ बोकेर जाँदैछु म घरतिर। ए बोकेर जानु पर्यो। आज गक्लेटो काटेको खान्छ कि खाँदैन सुँगुरले पनि, गक्लेटो लगेर जाँदैछु। खासै ठुलो चाहिँ परेको छैन पानी, सानो सानै परिरहेको छ। जङ्गलभित्र त अँध्यारो नँधेरो रहेछ, हुँदो रहेछ। पानी अलिअलि पर्दैछ, त्यति ठुलो चाहिँ होइन, सिमसिमे पानी परिराखेको छ। यतिखेर पानीको सिजनै हो है, त्यही भएर पानी चाहिँ हल्का परिराखेको छ। त्यति ठुलो चाहिँ होइन, दर्के पानी पऱ्यो भने त लुत्रुकै भिजिगइन्थ्यो। म अलिअलि मात्रै भिजेको छु, खासै भिजेको छुइनँ म। बाख्राहरू पनि यहाँ दुईवटा जाँदै रहेछ, अघि खोली पठाएको थिएँ मैले। उसको साथीहरू चाहिँ कता कुदेर जाँदैछ, कता अल्मलाइराखेको कि साथीहरू चाहिँ। अब चाहिँ म घर आइपुगेँ। यहाँ आइपुग्दा पानी पनि रहिगयो, अलिअलि पर्दै थियो। यिनीहरू चाहिँ बगल कहाँ छोडिराखिरहेको छ?
आइहालेछ नि बाख्राहरू त नि।
लु जा खोल, छोड। कहाँ छोड्यो?
बग्रेटोलेको चारो चाहिँ मैले घाँस काट्दै गरेको, पानी परि निस्केर।
पानी अलिअलि पर कति कति लिएर आएको।
खोर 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 ल ल खोर अच्छा खोर ल खोर खोर जाऊ खोर खोर। अब कता गयो बगल? खोर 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 खोर।
पानीमा उसिन्नु पर्यो चारो। पानी बसाइदिनु पर्यो अनि चारो काट्नु पर्यो। चारो काट्नु पर्यो।
केमा काट्ने?
ढोक्रोमा काट्नु।
अचानक ठुलो अचानामा काट्ने
सानो अलिअलि छ सिस्नु त
गक्लेटो चाहिँ
खान्छ कि खाँदैन भनेको
खाइहाल्छ नि, गजबले खान्छ नि, किन नखाने?
गफले त दिएको छैन,
थोरै थोरै तर पकाउनु होला।
गनाइ जान्छ यो त थोरै पकाउँदा। गक्लेटो त झन् छिटो गनाउँछ त।
एक छक दुई छक
बाबा पनि के के झार ल्याए कि
नुन हालिदिनुपर्छ। बिरालोहरू के छ खबर? हेलो बिरालो, हेलो, ए भाग्दैछ। दाउरा यतिले हुन्छ। बिरालोलाई दुध दिनुपर्ने छ। सुइरहेछ म्याउ किटी कहाँ चाहिँ उँभो
यहीँ छ यी।
यहाँ दिनु पऱ्यो बिरालोहरूलाई दाना। कति बेला चाहिँ सुइरहेछ म्याउ? कति बेला चाहिँ
खै कहाँ कतिखेर यतिखेर हेर्नु अहिले नि होला नि।
बिहाको बेला चाहिँ बच्चामा दाना दियो भने त चाँडै खाँदैन नि। Pig fodder, Sharmila is cooking pig fodder. मेरो ढोकाहरू भिज्यो तल
कहाँ छोडेको ढोका चाहिँ
तल घाँस काट्दा काट्दै
अनि लिएर आउनु किन छोडेको त?
पानी परेर लिन आएको।
यो त निकालेको जस्तो छ पिठो त।
मकैको पिठो
यसको बिच एक्लो मात्रै छ कि पिठो चाहिँ छैन।
निकालिहाल्यो त।
ए त्यस्तो हुन्छ हो त, यस्तो हुँदैन त फेरि। ए पिठो थोरै हुन्छ कि हुन्छ। चारो पनि ए थपेको त पुग्दैन भने भयो नि।
थपेको अघि होइन पिठो
यो पकाइदिउँ न। ल यही होस्, पसिङ्गा लाउनु पर्यो अब।
तातो पानी मात्रै खाने म त। तातो पानी मात्रै खाने।
चिनी र रङ
अझै चिया।
त्यसो भए रङ पनि नलाउनु। एक रङ छ कि। तपाईँ त्यतै खानु नि।
अँ, यतै खान्छु म। खै म ल्याउँछु। चिउरा र चिया। यहाँ पुग्छ यहाँ त।